Hello, good morning guys. यस्तो राति यार सास फेर्न गाह्रो भयो। ओए यसलाई पुरै रुगा लाग्यो। अन्त अहिले त केही भएन, ओठ मुख सुकेर यार रातिमा उठेर पानी तताएर खाएको अनि आँखा दुखेर। ल गुड मर्निङ। अब फ्रेस भएर बाहिर भ्यू देखाउँछु तपाईँहरूलाई। यस्तो जाडो छ, कपडा सपडा चेन्ज गर्नु पऱ्यो। अनि गङ्गापूर्ण लेकतिर जाने, अनि हिउँ खेल्न जाने कि यता के भन्थे मनाङ भ्यू टावर हो कि के भन्थे, त्यता जाने अब है। ल हामी बसेको यस्तै छ। पन्जा यहाँ सुतेको के अरे, उता त टोइलेट बाथरुम छ, यता पानी तताएको है, सब पानी तताएर मुख हेलो ए के बस्छ है। सो हेर्नु न यहाँ सनराइज यस्तो भपाल। यो बोट हो कि के हो भन्छ यसलाई, ए के हो यस्तो, ओहो यस्तो छ है साथीहरू। हक्क चारैतिर हिमाल हेर्नु त सर, चारैतिर हो कि। ल ल हेर्नु त आमा। ल मनाङ, सास उस हुन्छ यार। ओहो हामी बसेको होटेल सही होला, यस्तो छ।
हाम्रो ब्रेकफास्ट आइसक्यो अरे।
ल यहाँ हामी बसेको पेमेन्ट गर्न लाग्यो, टक्क लाएर 24,400 अनि ड्राइभरको 500 छुट्टै। ल हामी गङ्गापूर्ण लेक जान लाग्यो, त्यहाँ छ टक्क त्यहाँ पुलबाट यस्तो गरेर हामी मनाङ बजार, झोलुङ्गे पुलबाट मनाङ बजार जाने हो।
हिँड्नु न हजुर।
ओहे ओह्रालो झर्दा त सासै फुल्दो रहेन। ओए गाइजहरू, हेलो गाइजहरू। ल ऊ बिस्तारै बिस्तारै। ओए अनिक यो झोला बोक्दैनौ नि यार, ल क्यामेराको ब्याग। ओहो हो हो ओहो ल यस्तो छ है। हिँडेको बरु आनन्द भयो यार, बस्दा बरु गाह्रो भयो यार त्यहाँ। ए पानी रहेछ यार यहाँ त। ल यहीँ बस्यो यार आधी घन्टा जति झन्।
है।
तैँले खालि हाफ हाफ भन्छस् त्यही भएर।
हाफ त यस्तो हाफ त होइन भो, के हिँड्दैको हजुरले माइजू यस्तो?
यहाँबाट चाहिँ क्या हामीले यस्तो गराएनौँ नि यस्तो, तर हैज 3 दिन लाग्छ घुम्न मनाङ भनेको हो रहेछ।
गाडी हेरी ह।
ए यहाँ गङ्गापूर्ण लेक जमे आइस लेकको उस यहीँ भयो। ल एउटा ढुङ्गा फालौँ है। ओए हेर त, ओए ऊ उहाँ त फुटेन यार, अबि फुटाल्नु हुन्छ कि हुन्न यार, फुटाल्दिउँ है। ओ फुट्यो, पुरै आइसै छ यार। ऊ हो त्यो बाटो, ऊ त्यो बाटो गएको भए हिउँ खेल्न पाइने रहेछ। ऊ ढुङ्गा फुटेकै छैन, ऊ फुट्दैन,
यो बनाऊँ न हामीले नि यस्तो।
ऊ फुटेन। ल यस्तो बनाऊ, ल सोनु बनाऊ
ए फुटा देखेँ मैले, फुट्यो फुट्यो।
ल है।
मान्छे हिँड्नु न।
ओए ढुङ्गा हेर न आम्मा, पुरै जम्यो। आइस लेकको उस पनि पुरा भयो।
अर्का घर बनाएर गयो नि यिनीहरूले, त्यही टिपेर हाल्नु के बिचरा।
हेर उता झन् कति भयो रहेछ। ऊ पारी देख्नुभयो ऊ हेर्नु मान्छे। जाम उतै आउनु। हजुर जाम जाम, ल जाम, बाटो छ क्या आउनु, जाम हिउँ खेल्न जाने। ल गाडी स्टार्ट भएको रहेनछ हाम्रो अझै पनि। ल है हामीले मायाको घर गराउँदैछौँ, सिमेन्टीको घर त्यस्तै भयो। 5 तले चाहिँ मायाको घर गराउन लागिरहेको छौँ है त।
छ तल्लै बनाउनु न बनाएपछि।
4
छैन है ढुङ्गा।
माथिबाट बोलाएको बोलाइहन् के रे,
अब सानो हाल्नु।
ए यहाँ हिउँ छ,
त्यसै हिउँ रे हो।
आइस हो क्या।
5,
अब सानो सानो हाल्नु न।
यो हाम्रो छत भयो। ल 6, 1 2 3 4 5 तले भएछ। ल
कालो आयो भिडियो त।
अँ कालो।
आएन। ऊ ल हामी चाहिँ ऊ यहाँ चाहिँ यहाँ जान लागेको है, टक्क लाएर हिउँ खेल्नु परेन भनेको होइन त। ऊ है यो गङ्गापूर्ण सब जमे। ल हाम्रो हामी 4 जना मात्रै, तिनीहरू त आएनन् गए झन्। अय्या
बिस्तारै जाने है, बिस्तारै
ओहो डाँडाको टुप्पाट देखेछौ तिमी?
पुग्यो तिनीहरू।
अय्या यहाँबाट भ्यू त कडा देखिने रहेछ। फु ल
जानु र यहाँ पुग्नु बराबर छिटो हुन्छ।
हामी हिउँ भएको ठाउँमा आइसक्यौँ। उहु ट्रेकिङ मिठो भइरहेछ। यस्तै यस्तै बाटो हिँड्ने हो त्यसले त जाँदा। अँ सम्लकै। ल साथी हो, मनाङ आएर गोल्ड स्टारको जुत्ताले हिउँ टेक्यो है त। ल
अलि माथि गर, जाऊ हिँड्दै गर। म यहाँ अलि माथि जाउँ है,
यहाँ पनि रहेछ हिउँ। ओइ गाईहरू हिउँ कति बलियो हो लोटिएला यार। यहाँ ए चक्कर लाग्यो। ओए हिउँ हिउँ बाक्लो हिउँमा आइयो। ल आया
अलि माथि जाऊ न।
ऊ ल हिउँमा सुतेछु है म गाइजहरू। है चिसो भयो यार। What यसलाई उक्काउँछु है। ए के खस्यो? ओहो ल छोप ल, भयो हात काट्छ।
खै म साँच्छु ल, म सातेको एउटा सातेको त भयो, खोइ किता पर हो।
ए
कति गर्नु ल।
ओ लायो।
ल फोटो खिच्दै त ल।
Ice ice.
Mountain Giri. No, not
Hello hello. ल हामीले चाहिँ उपहार लिएर आएको स्नो। फाल्थ्यो यही बाटो के ल उठिरह्यो हात झऱ्यो मेरो। ल अनि उसले समात के मफलरले। कस्तो लागिरहेछ? थकै लागिरहेछ। ओ बाँसको सो हिजो आउँदा राति भयो थियो, त्यही भएर केही रोकिएन। अहिले बल्ल यहाँ मनाङ गेटमा फोटो खिच्न लागेको, चारैतिर हिउँछ ल। यसबाट चाहिँ खासै देखिँदैन के अरे, त्यही हो ल। अँ ग्रुपको खिच्ने हो कि ल, हाम्रो यो हाम्रो दाइले खिचिदिनुहुन्छ क्या। ल स्कर्पियो नि थोरै यता गरेर स्कर्पियो चाहिँ झिकौँ, थोरै यता गरिदिनु ल। ल घर लगेर अब
के हालिदिउँ के? एउटा फोटो मलाई कस्तो राम्रो लाग्यो तर मेरो
अरे देखियो। ल मनाङमा जेसिबीको खुदाइ बाइकवाला रोकियो यहाँ, यस्तै छ, साह्रो काम भइरहेछ। ल ट्रेकिङ, ओहो उहाँ रहेछ हेर यस्तो होला। ल सिधै हिमालबाट झरेको खोला।
हेर भन्छु के कत्रो ल अस्ति हेरेको त म उसलाई आफै टोखामा हो।
ओ ओ ओ एक्सट्रिम एक्सट्रिम, ओए ओए आम्बो ल।
अझै छ त यता।
Bye bye.
हामीले चाहिँ हेभेन गेटको अगाडि फोटो खिच्दैछौँ।
त्यही तल जस्ट तल त्यसैको तल छ कि जस्ट होइन, पिच गरेको थियो नि जस्ट तल यहाँ।
यता क्या दामी आयो।
पनि त बज्यो नि।
उनीहरू यताबाट गएर उता मुस्ताङतिरबाट झर्दो रहेछ। फेरि पारी रहेछ कि मुस्ताङ कस्तो पारी।
भारताङ हामी एप्पल फार्ममा आएछौँ अहिले, भित्र पसौँ क्या। भारताङमा टक्क लगाएर हेरौँ न, जुस सुस खान त त्यस्तै हो, चुरोट पनि त्यस्तै हो। यस्तो बवाल ठाउँ छ। पस्नु पस्नु भित्र पस्नु। यस्तो ठुलो फ्याक्ट्री हो यहाँ वाइनको, एप्पल वाइनको है। हामी यहाँ कस्तो घामै उताबाट आएछ कि डाइरेक्ट, त्यही भएर जानु पऱ्यो अब। माथि पनि छ होइन एरिया,
हेलो,
माथि पनि छ होइन, माथि पनि छ होइन एरिया
म बाहिर
माथि।
आज भोलि पुग्दैन।
ओए
उता घुम्न मनायो।
ओए यस्तो यस्तो ठाउँ। ए यता छ क्या एप्पल, सही हो। ल हे एप्पलको रुख यस्तै छ, सब स्याउ भ्याइ रहेछ क्या अहिले, एउटा छैन। यस्तो छ यताबाट त बबाल देखिएछ यार। यस्तो भिरमा टक्क है एप्पल फार्म। यो हाम्रो स्कर्पियोले तानेन। ल ओए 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 सही हो। ल तानेन कि, त्यही भएर झरेको। यहाँ त यस्तो हरिप जङ्गल छ यार, यो के रुख हो कुन्नि। हेर यहाँ पहाड, आमामा। हेलो कहाँ पुर्याउनु भयो यार। ओए छङ्गै छ त यहाँ त। ऊ पारी झर्ना, आम्मा, ऊ हिमालबाट चर्र पानी झरेको त्यहाँ। सही। ऊ यो रुख हरिप छ क्या, के को रुख हो? ए कहाँ पुर्याइदिएको।
कति तलै गएको हो फेरि।
ए हेलो हेलो, कसैले सुन्दैन, छङ्गै छ यार। त्यो त ठ्याक्कै हिमालबाट झऱ्यो यार यो झर्ना त। ल अहिले हामी यो चामे बजारमा हो, टक्क खाना खाना रोकेको। उता ग्रिन लेक के के जाने भनेको त त्यस्तै भयो। लत्तै अगाडि ल्याइदिएन, बाटो नि ख्याल गरेन, हिमाल देखियो यहाँ आइसक्यो यार। गाह्रो पऱ्यो गाह्रो पऱ्यो। ल यहाँबाट भ्यू यस्तो छ।
हेलो भन्नु न।
खुट्टाले कति राम्रो हो कि
ए
यो अङ्कलले पो हेर्छ त,
यिनीहरू नेपाली होला नि, त्यही भएर
त्यही त भनेको, यो अङ्कलले पो हेर्छ।
अँ पारेर राख्दैन त्यही।
ओहो माथि त आमामामामा।
के भन्छ
ल
अस्ति भाइटिका थियो नि, भाइटिका भोलि आज भएको नि चोरेर मासु भएको त्यहाँबाट पाँचवटा चोरेर ल्याएको छन् भाइले खसी कुखुरा। पाँचवटा
यसरी त हो नि।
मासुले अनि त्यसको सोनाको
ल अक्टोपस झर्नामा ओइ यस्तो रहेछ यार। आमामामा यस्तो माथि हेर्दा त कस्तो देख्थ्यो क्या यार, यस्तो माथिबाट पानी झरिरहेको छ यार। हेरो हेरो गाइस, हेरो हेरो। हिजो दिमाग खराब भयो त्यो तपाईँको मात्रै आएको चाहिँ।
डाइँ भएर रहेछ, नयाँ बाटो खन्दै रहेछ कि।
ए अनि त्यो ठाउँ छ नि त यसो हुन्छ नि त अर्को
यो पहाड छ नि, यो पहाडको भित्र बाटो छ के सुरुङ्गो सुरु। ल साथीहरू सोरो ल हाम्रो बेसी सहर आउनु लाग्यो। अब त छिटै पुगिन्छ। ल सो गाइज हामी चाहिँ अहिले यहाँ रुममा हो, के अरे हामी बेसी सहर आएर होटल खोजेर नुहाइधुवाइ गरेर सब गरेर अब बाहिर घुम्न जान लागेको। नुहाइधुवाइ गरेर यहाँ हामी बेसी सहरको होटलमा बसेछौँ। टक्कै यस्तै छ के अरे यहाँ हामीले यो फ्लोर सब बुक हानिदिएको। सही हो। ल अब आऊ आऊ, ल हाम्रो टोली, हेलो टोली। हामी चाहिँ अब बेसी सहरको बजार घुम्न जान लागेको। हाम्रो ग्याङ बेसी सहरको गल्ली गल्लीमा डुल्दै हेड मास्टर नि। अय्या तर क्या लेक साइडको भाइब्स दिइरहेछ यो। हेलो दाइ, मजा आइरहेछ।
एकदम।
ल कता हो, बन्द भइसकेछ यार तपाईँ। हामी यस्तो होटलमा आएको छौँ अहिले खानुको लागि। टक्कै हाम्रो टोलीहरू है।